गाउँपालिकामा तरकारी सङ्कलन केन्द्र र हाट बजारका लागि संरचना बने पनि प्रयोगमा नआएपछि आफूहरू बिहान 2 बजे उठेर तरकारी लिएर तुलसीपुर बजार जानुपर्ने बाध्यता रहेको दङ्गीशरण 3 चखौराकी किसान मन्जु चौधरी बताउनुहुन्छ। गाउँपालिकामा हाट बजार सञ्चालन भए आफूहरूलाई सहज हुने उहाँको भनाइ छ।
हाट बजार लागेको भए अब 1 बजे उठेर तरकारी बजारसम्म लानु पर्थेन। अब यहीँ भएको भए त त्यस्तो भाडा तिर्न कहाँ लैजान्थ्यौँ त त्यहाँ।
गाउँपालिकाका 7वटा वडाका 1109 जना किसान तरकारी खेतीमा संलग्न छन्। 12 जना मौरी पालन, 4 जनाले च्याउ खेती र 7 जनाले फलफुल खेती गर्दै आएका छन्। चखौरा, राउत गाउँ, हेकुली लगायत ठाउँका किसानहरूले आफ्नै जग्गासँगै भाडामा जमिन लिएर खेती गर्दै आएका छन्। तर सबै किसानलाई बिक्री गर्नको लागि समस्या रहेको छ।
बेच्नको लागि त समस्या नै हुन्छ, डुलाउन पर्छ, बजार लग्न पर्छ। अब राति जाग्न पर्दैन, 1-2 रुपियाँ कम भए पनि यहीँबाट दिएको सजिलो हुन्छ।
गाउँपालिकाको केन्द्र हेकुलीमा लुम्बिनी प्रदेश सरकारको 19,36,000 बढी रुपैयाँ लागतमा कृषि उपज सङ्कलन केन्द्र बनेको छ। तर लामो समयदेखि प्रयोगमा नआएर यो भेडा बाख्रा चराउने थलो बनेको छ। आर्थिक वर्ष 2080-81 को महालेखा परीक्षण प्रतिवेदनले पनि यस विषयमा टिप्पणी गरेको छ। गाउँपालिकाको कृषि विकास शाखा प्रमुख सरू भूषालका अनुसार किसानहरूको चासो नहुँदा ढिलाइ भए पनि चाँडै सञ्चालनमा ल्याउने तयारी भइरहेको छ।
आफूले उत्पादन गरेको तरकारी चाहिँ डाइरेक्ट बजारमा लगेर बिक्री वितरण गर्ने र पैसा तत्काल लिने तरिकाले चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई अलिकति व्यवस्थापन गर्न चाहिँ अलिकति गाह्रो भइरहेको छ।
हेकुली, चखौरा र बागरमा बनेका कृषि संरचनाहरू प्रयोगमा ल्याउन सके किसानका समस्या कम हुनेछन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।